चमाचम ब्युटिफुल लभली सुपर हिट खर्पनीमा हामी आइसकेको छौँ, खर्पनी स्कुलमा आइसकेको छौँ है। यो स्कुल चाहिँ अब निर्माण भएको चाहिँ स्थापित भएको चाहिँ 2051 सालमा भएको रहेछ होइन। स्कुल एकदम जीर्ण पनि रहेछ, हामीले पनि देख्यौँ। मेरो भाइले पनि भनेको थियो मलाई चाहिँ होइन, भाइ मार्फतै मैले थाहा पाएर सामाजिक सञ्जाल मार्फतबाटै थाहा पाएर
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हुन्छ आशबहादुर लिम्बू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हुनुहुन्छ लोकबहादुर लिम्बू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण
सामाजिक सञ्जालद्वारा नै अब मलाई अब यसो सहयोगै गर्ने मन छ भने दाइ त्यस्तो दाताहरू कोही हुनुहुन्छ भने चाहिँ हजुरले पनि एकपल्ट पहल गरिदिनु पनि भन्नुभएको थियो होइन। उहाँको भिडियो मार्फत र लेटाङ सेरफहरूबाट पनि हाम्रो साथीले पनि सेयर गर्नुभएको थियो भिडियो, कस्तो चाहिँ रहेछ त स्कुल हेरौँ न त भन्ने भएर पनि। अनि स्कुलको स्ट्रक्चरहरू मलाई भिडियो मार्फत पठाइदिनु भएको थियो। भिडियो मार्फत पठाउँदा हेर्दाखेरि चाहिँ साँच्ची नै अब दयनीय होइन। अब 3 क्लाससम्मको मात्रै जम्मा जम्मी 15 जना विद्यार्थीलाई चाहिँ अहिलेसम्म पनि उहाँहरूले निरन्तरता दिइरहनु भएको छ, पढाइरहनु भएको छ होइन। अब शिक्षा जस्तो कुरो चाहिँ हामीले धेरै नै विचार सोच विचार पनि गर्नुपर्छ। शिक्षालाई चाहिँ अब शिक्षा भएन भने संसारै अँध्यारो होइन, जिन्दगी नै अँध्यारो हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ म आफै स्वयंबाट पनि मैले पनि भोगेर अब थाहा पाइसकेको छु। त्यो भएर पनि हामीले चाहिँ शिक्षालाई अगाडि बढाउनुपर्छ। शिक्षा भनेको चाहिँ भोलिको दिनमा देशको कर्णधारहरू हुन् यी विद्यार्थीहरू। यो विद्यार्थीहरूको लागि हामीले केही गर्नुपर्छ भनेर चाहिँ मेरो भ्लग मार्फत नै युएसबाट अमेरिकाबाट भाइले पनि ल दाजु तपाईँले जस राम्रो काम गर्नुहुँदो रहेछ, तपाईँको प्रत्येक भ्लग नछुटाइकन हेर्छु, तपाईँको भ्लग मार्फत हेर्दाखेरि जस दिनदुखीलाई तपाईँले पनि हेर्नु हुँदो रहेछ। धेरै जसो चाहिँ हाँडी घोप्टेहरूको मुद्दा मिलाएको भ्लगहरू हेर्थेँ। हाँडी घोप्टेको मुद्दा मिलाएको भ्लगमा पनि मन परेको अलिक बुढापाकाहरू, अलिकति दयनीय, अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई चाहिँ तपाईँले जे सहयोग पनि गर्नुहुँदो रहेछ। त्यो देखेर पनि तपाईँलाई मैले 50,000 चाहिँ पठाइदिएको छु। जसलाई जे कहाँ कसरी दिनुहुन्छ तपाईँको आफ्नो सोच विचारले दिनु होला भन्ने खालको कुरा पनि गर्नुभयो थियो। उहाँ भाइको चाहिँ मैले नाम पनि भन्छु भन्दाखेरि उहाँले चाहिँ प्लिज दाइ नभनिदिनु, म त्यसरी आउँदिनँ पनि, बरु यति भन्नै मन छ भने चाहिँ मेरो छोराको नाम भनिदिनु भनेपछि अवतार हो उहाँको छोराको नाम चाहिँ। अवतार बाबुलाई धेरै धेरै धन्यवाद। अनि स्पेसल युएसमा रहनुभएको भाइलाई पनि धेरै धेरै धन्यवाद है, फ्यामिलीलाई नै धन्यवाद। अनि घर परिवार हजुरको सुखमय बितोस् होइन। दिन दुखीलाई, भोकलाई, तिर्खालाई, तिर्खाउने भोकाउनेहरूलाई चाहिँ अब एक चाक खान दिएर एक सरो लुगा लाउनु दिँदा त्योभन्दा ठुलो धर्म केही पनि होइन भन्ने कुराले पनि हजुरलाई चाहिँ इम्प्रेस भएर मलाई यसरी तपाईँले पठाइदिनु भयो, एकदम हजुरलाई बिग रेस्पेक्ट भन्न चाहन्छु होइन। तपाईँले दिएको पैसालाई चाहिँ हामीले सही सदुपयोग नै गऱ्यौँ जस्तो पनि लाग्छ। र अब अहिले चाहिँ हामी ठ्याक्क यो स्कुलमा आइसकेको छौँ भने अब हाम्रो अध्यक्षज्यूहरूलाई पनि हामी चाहिँ चमाचम तरिकाले उहाँहरूले चाहिँ हामीलाई स्वागत गरिसक्नुभयो। अब हामीले पनि गर्नुपर्छ भन्ने लागेर चाहिँ अब हामी स्वागत कार्यक्रममा अघि बढ्दैछौँ है।